अहिले विश्व समुदायको ध्यान पाकिस्तानको राजधानी इस्लामाबादमा केन्द्रित भएको छ। इस्लामाबादमा भइरहेको अमेरिका र इरान बीचको वार्ता सबैको लागि एउटा प्रतीक्षाको विषय पनि बनेको छ। नमस्कार, म जीएन शर्मा। इरान र अमेरिका बीच हुन गइरहेको यो वार्तालाई अहिले विश्व समुदायले एकाग्रताका साथ हेरिरहेको छ र यो वार्ताको परिणाम कस्तो आउँछ भनेर सबैले प्रतीक्षा गरेको विषय पनि छ। म आरम्भमै भन्छु र कामना पनि गर्छु यो वार्ता सफल हुन सकोस्। यो वार्ता यसर्थ पनि सफल हुन सकोस् कि करिब 40 दिनसम्म भएको इरान, अमेरिका र इजरायल बीचको यो युद्धले अब धेरै खेप्न सक्दैन। यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव विश्व समुदायमा परेको छ। विशेष गरेर अर्थतन्त्रमा, इन्धनमा, राजनीतिमा, सुरक्षामा, यी विविध पक्षमा यो युद्धको प्रभाव परेको छ। र इस्लामाबादमा हुन गइरहेको यो वार्तामा इरानी पक्ष र अमेरिकी पक्ष दुवै पक्ष इस्लामाबाद आइसकेका छन् र उनीहरूबीच अब हुने यो वार्ताले दीर्घकालीन रूपमा यो युद्धलाई अन्त्य गरिनुपर्छ। तर एउटा प्रश्न आइरहेको छ कि वार्तामा बस्नेहरू बीचै केही बुँदाहरूमा उनीहरूको पहिल्यैदेखि नै असहमति जस्तो रहेको देखिन्छ। त्यो असहमति कस्तो रहेको छ भनेदेखि जब इरान र अमेरिकाले युद्धविराम गरे 2 साताका लागि भनेर, फेरि पनि इजरायलले लेबननमाथिको हमला जारी राख्यो। जब इजरायलले लेबननमाथिको हमला जारी राखेपछि इरानी पक्षले भन्यो कि यो युद्ध हो कि युद्धविराम हो भनेर। किनभने इरानको एउटा तर्क के छ भने, उसको जिकिर के छ भने, इरान र अमेरिका बीच भइरहेको यो 2 साताको युद्धविराममा लेबनन पनि त्यसमा पर्छ, भनेको इजरायल पनि त्यसमा समेटिएको छ। त्यसैले इजरायलले लेबननमाथि हमला गर्न पाउँदैन। यो प्याकेजमा भएको युद्धविराम हो। जब इरान र अमेरिका बीच यो युद्धविराम हुन्छ भने त्यहाँ इजरायल छ, त्यहाँ इजरायल हुनु भनेको उसले लेबननमाथि पनि आक्रमण नगर्नु हो। र यो युद्धविराममा लेबननमाथि इजरायलले हमला गरिरहेको छ र अहिलेसम्म त्यहाँ 300 भन्दा बढी मानिस मारिएका छन्, 1000 बढी मानिसहरू घाइते भइसकेका छन्। यसर्थ यो युद्धविरामलाई साँच्चै युद्धविरामको रूपमा लिने हो भने लेबननमाथि इजरायलले गरिरहेको हमला बन्द हुनुपर्छ भन्ने इरानको आफ्नो तर्क रहँदै आएको थियो। किनभने जब इरान र अमेरिका बीच युद्धविराम भइरहँदा पनि इजरायलले हिजबुल्लाका नाममा लेबननमा आफ्नो हमला जारी राखेको छ। अमेरिकी पक्षको भनाइ के छ भने अमेरिका र इरान बीच भएको यो युद्धमा यसमा लेबनन सामेल छैन, त्यसैले यो इजरायलको विषय हो। भनेको यो युद्धविराम हुँदा इरान र अमेरिका बीच भएको यो युद्धविरामको सम्झौतामा, यो सहमतिमा लेबनन पर्दैन। यही विषय पनि अलिक पेचिलो बन्दै आएको छ र सँगसँगै इरानले आफ्ना फ्रिज भएका आफ्ना ब्याङ्कहरूका पैसाहरू भनेको ती मुद्राहरू ती खुल्ला गरिनुपर्छ र आफ्नो देशमा भएको क्षतिको विषयमा त्यसको भरपाई हुनुपर्छ भन्ने उसको एउटा तर्क छ। यता अमेरिका के भन्दैछ भने स्ट्रेट अफ होर्मुज निर्बाध रूपमा खुल्ला गरिनुपर्छ, त्यहाँ अहिले पनि इरानको नियन्त्रण छ भनेर। खैर, यी वार्ता अघिका उनीहरूका आफ्ना खालका शर्त र तर्क अनि जिकिरहरू भए। अहिले पाकिस्तानको राजधानी इस्लामाबादमा इरानी पक्ष र अमेरिकी पक्षबीच वार्ताको तयारी भइरहेको छ। इस्लामाबादलाई एकदमै सुरक्षित बनाइएको छ भनौँ न, यो वार्ताको समयलाई, वार्तालाई मध्यनजर गरेर सुरक्षा व्यवस्था त्यहाँ कडा बनाइएको छ र दुवै पक्ष आइसकेका छन्। र हामी सबैको चाहना र कामना पनि के हो भने अमेरिका र इरान बीचको यो युद्धले, यो युद्ध जुन सम्झौताले दीर्घकालीन रूपमा यसले शान्ति प्राप्ति गर्न सकोस्, इजरायलले लेबननमाथि गरिरहेको हमला पनि रोकिन सकोस् र पश्चिम एसिया र मध्यपूर्व क्षेत्रमा शान्ति फेरि पुरानो लयमा आउन सकोस्। विश्वमा परिरहेको यो अर्थतन्त्रको सङ्कट, इन्धनको सङ्कट, अब टरेर जानुपर्छ, एउटै अवस्थामा सधैँ रहनु हुँदैन र इरानी पक्ष र अमेरिकी पक्षले गरिरहेको यो वार्ता सफल पनि होस् र यसले सार्थकता पनि पाउन सकोस् र दुवै पक्ष यो वार्ताका निम्ति लचक बनेर जाउन् जसले शान्ति ल्याउनेछ। हस्।